अहिलेको अवस्थामा विश्वभरि नै जुन कोरोना भाइरसका कारण जुन महामारी चलिरहेको छ, त्यस कारणले गर्दा विश्वकै समस्त मानव जातिकै जीवन अस्तव्यस्त नै भइरहेको छ। यही हामी नेपालमा पनि यसलाई अहिले सजगतापूर्वक सबै नेपालीहरू मिलेर सामना गरिरहेका छौँ। नेपाल सरकारले एउटा जुन आम जनसमुदायमा आह्वान गरेको छ, सामाजिक दूरी कायम गर्ने, एक आपसमा भेट्दा पनि कम भेट्ने र सरसफाइमा विशेष ध्यान दिने जुन आग्रह गरेको छ, त्यही रूपमा हामीले पनि यस क्षेत्रमा सेवामा आउने, दर्शनका लागि आउने भक्तजनहरूका लागि पनि यो आग्रह गरेका छौँ। र अहिले चाहिँ मन्दिर बन्द छ, भक्तजनहरूले दर्शन गर्न पाउनुहुन्न, तर मन्दिरमा चल्ने नित्य पूजा छ त्यो चाहिँ निरन्तर चलिरहेको छ र यो चलि नै रहनेछ। यस क्षेत्रमा घाट क्षेत्र, विद्युतीय शवदाह गृह र क्रियापुत्री क्षेत्रमा चाहिँ सेवाग्राहीहरू आउनुहुन्छ। हामीले त्यहाँ पनि आग्रह गरेका छौँ सामाजिक दूरी कायम गर्नको लागि र सरसफाइका सामग्रीहरू पनि हामीले त्यहाँ राखेका छौँ। र त्यस्तै यो क्षेत्रमा रहेका र अन्य क्षेत्रबाट पनि आउने भोकाहरू, बेसहाराहरूका लागि हामीले खानाको प्रबन्ध गरेका छौँ र यो निरन्तर चलिरहन्छ। जबसम्म अवस्था केही मत्थर हुँदैन तबसम्म चाहिँ निरन्तर नै चलिरहन्छ। र यो क्षेत्रमा रहेका प्राणीहरूका लागि हामीले खानाको, पानीको व्यवस्था गरेका छौँ। बाँदर, गाई, कुकुर, परेवा लगायत जति पनि यो क्षेत्रका प्राणीहरू छन् जो मानवसँग सहकार्य गरिरहेका प्राणीहरूलाई हामीले खानापानीको व्यवस्था पनि गरेका छौँ। हामीसँग सहकार्य गर्ने विभिन्न सङ्घ संस्थाहरू, व्यक्तिहरू हुनुहुन्छ। व्यक्ति सङ्घ संस्थाहरूसँग जोडिएर नै हामीले यो अहिलेको प्रबन्धहरू गरिरहेका छौँ। र यसमा वर्षौँदेखि नै सेवाभावले सेवा गर्ने केही उदार मना व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूले निरन्तर नै गरिरहनु भएको छ र यो बेलामा उहाँहरूलाई पनि अलि भार एउटै व्यक्तिलाई या संस्थालाई पर्छ भन्ने सोचेर हामीले सहकार्य गरिरहेका छौँ। र अबका दिनमा, भावी दिनमा चाहिँ हामी यसलाई चाहिँ निरन्तर रूपमै अगाडि बढाउनेछौँ, ताकि यो क्षेत्रका कुनै पनि प्राणीहरू भोकै या प्यासमै या उपचार नपाई चाहिँ मर्नु नपरोस् भनेर हामी सचेत छौँ र यही कार्यमा हामी निरन्तर लागि नै रहेका छौँ।